नमस्कार, कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टरीबाट आउने गर्दछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। सरकारले लिएका विभिन्न खाले योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। सरकारले स्वास्थ्य क्षेत्रमा गरिरहेको कामका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरस संक्रमण बढ्दै गएको छ। असारको पहिलो साता 1% आएको कोरोना संक्रमण पछिल्लो समय बढ्दै गएको छ। कार्यक्रममा आज हामीले कोरोना संक्रमणको वर्तमान अवस्था बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै कार्यक्रममा आज हामीले घरेलु उपचार पद्धति, जडीबुटीको प्रयोग लगायतका विषयमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट।
पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमण दर बढ्दो क्रममा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत असार 1 गतेसम्म 1% भन्दा कम भएको संक्रमण दर अहिले बढ्दै गएको छ। संक्रमण दर बढे पनि अस्पतालमा भर्ना दर र मृत्युदर निकै कम देखिएको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टका सबै भेरिएन्टहरू BA.4 र BA.5 का कारण छिमेकी देश भारत लगायत अन्य मुलुकमा संक्रमण दर बढ्दो क्रममा रहेको छ। भारतमा खुल्ला सीमा र अन्य देशमा पनि मानिसको आवतजावत बढेकोले सोही भेरिएन्ट कारक मानिएको छ। भारत लगायत अन्य देशमा ओमिक्रोनको नयाँ प्रजाति BA.4 BA.5 को संक्रमण फैलिएको छ। नेपालमा विदेशबाट आउने संख्या पनि बढ्दो र खुल्ला सीमाका कारण यो प्रजाति फैलिएर संक्रमण दर बढेको आशंका गरिएको छ। विश्व स्वास्थ्य संगठन WHOले 110 मुलुकमा कोभिड संक्रमण वृद्धि भइरहेको जनाएको छ। कोभिड महामारी परिवर्तन भइरहेको उल्लेख गर्दै WHOले यो समाप्त भइ नसकेको जनाएको हो। अहिले तीव्र रूपमा फैलने ओमिक्रोन भेरिएन्टका दुई उपभेरिएन्टका कारण 110 मुलुकमा संक्रमण बढिरहेको WHOले जनाएको छ। कोरोनाको चौथो लहर ओमिक्रोन BA.4 र BA.5 भेरिएन्टका कारण भएको थियो। WHOका अनुसार अहिले संक्रमण फैलिरहेकाले मुलुकमा पनि यिनै भेरिएन्ट जिम्मेवार छन्। WHOले गरिब तथा कम आय भएका मुलुकमा खोप अभियान सुस्त भएकोमा चिन्ता व्यक्त गरेको छ। WHOले विश्वभर नै कुल जनसङ्ख्याको 70% खोप लगाउने लक्ष्य राखेको छ। एक तथ्याङ्क अनुसार गत 18 महिनामा विश्वभरका 12 अर्ब डोज खोप लगाइएको छ। नेपालमा पनि पछिल्लो केही साता यता कोरोना संक्रमण बढेको छ। सरुवा रोग विशेषज्ञले अब अर्को लहर आइहाले पनि विगतमा जस्तो गम्भीर अवस्था ननिम्तने बताउँछन्। समय क्रमसँगै भाइरसको म्युटेसन भइरहे पनि दोस्रो लहरमा जस्तो समस्या नहुने अनुमान गरिएको छ। खोप अभियान निरन्तर रूपमा अघि बढिरहेको अवस्थामा आगामी दिनमा कोरोना भाइरसले महामारीको रूप लिने सम्भावना कम रहेको विश्लेषण गरिएको छ। विश्वव्यापी रूपमा लगाइएको खोपका कारण पनि अब विगतमा जस्तो गम्भीर स्थिति सिर्जना नहुने विशेषज्ञहरूको भनाइ छ। दोस्रो लहरका बेला नेपालमा भर्खर कोरोना विरुद्धको खोप लगाउने क्रम सुरु भएको थियो भने नेपालमा अस्पतालका पूर्वाधारहरू पर्याप्त थिएनन्। अक्सिजन अभाव चरम अवस्थामा थियो, तर तेस्रो लहर पार गरिसक्दा बुस्टर डोज लगाउने क्रम जारी छ। खोप लगाउनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। अहिले पनि संक्रमण दर कम भइसकेको छैन। त्यसैले भिडभाड, सभा सम्मेलन हुने ठाउँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने र भाइरसले आफ्नो स्वरूप परिवर्तन गरिरहने भएकाले सधैँ सतर्क रहनुपर्ने विज्ञहरूको भनाइ छ।
नमस्कार। काठमाडौँ भ्यालीमा कसैलाई पनि हाम्रो बिरामीहरू छन् जसलाई चाहिँ हस्पिटल लग्नुपर्ने या ट्रमा भयो या चाहिँ कुनै एक्सिडेन्ट भयो भने हाम्रो नेपाल एम्बुलेन्स सर्भिस 102 मा फोन गर्नुभयो भने डिस्प्याचरले तपाईँको फोन लिन्छ। केही सपोर्ट चाहिन्छ भने त्यही बेला मेडिकल डिस्प्याचरले हजुरलाई मेडिकल सपोर्ट पनि दिन्छ। र हाम्रो एम्बुलेन्समा GPS भएकोले हजुरहरूलाई नजदिकैको एम्बुलेन्स चाहिँ सकेसम्म छिटो पठाइन्छ। र अर्को चाहिँ त्यो एम्बुलेन्सभित्र अक्सिजन, आइसियुको सामान जस्तै मोनिटर्सहरू सबै भएकोले र प्लस हाम्रो EMT भन्ने इमर्जेन्सी मेडिकल टेक्निसियन त्यहाँ मेडिकल स्टाफ भएकोले तपाईँलाई हस्पिटल पुगुन्जेलमा घरदेखि हस्पिटलसम्म चाहिँ सेफ या एकदमै मेडिकल्ली म्यानेज ट्रिटमेन्ट गर्ने भएकोले ज्यान बचाउन सकिन्छ। त्यहाँ हस्पिटलमा पुग्दाखेरि चाहिँ एकदमै राम्रो तवरमा ट्रान्सफर गर्न सकिन्छ। यो चाहिँ एम्बुलेन्स सर्भिस चाहिँ काठमाडौँ भ्यालीमा 102 चाहिँ कम्प्लिटली फ्री भएकोले हजुरहरूलाई कहीँ पैसा तिर्नुपर्ने छैन।
दिदी, मास्क छ मास्क दिनु न तिनटा।
छ। भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा तीन पत्र छ त?
छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
नमस्कार, म डाक्टर मन्दिरा कार्की, दन्त चिकित्सक। हाम्रो दाँत, हाम्रो मुख भनेको हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो, जहाँबाट हाम्रो खानेकुरा, हाम्रो श्वास जाने गर्छ, जसले गर्दा हाम्रो पेटमा, हाम्रो लङ्सहरूमा समस्या पनि देखिन सक्छ। त्यही भएर हामीले सकेसम्म हाम्रो मुख, हाम्रो यो दाँतहरू सफा राख्नुपर्छ। त्यही भएर बिहान बेलुका दाँत माझ्ने गरौँ, दाँत सफा राखौँ, खानेकुरा अड्किन नदिउँ, जसले गर्दा हाम्रो शरीरमा समस्या आउँदैन। त्यही भएर मुखको स्वास्थ्य भनेकै शरीरको स्वास्थ्य हो।
नमस्ते दाजु भाउजू, कताबाट अस्पतालमा?
नमस्कार।
कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको।
ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र।
त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि।
सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो।
म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाई पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
नमस्ते, म डाक्टर अनिल श्रेष्ठ, मूत्र रोग विशेषज्ञ। मृगौलामा र मृगौला नलीमा हुने पत्थरी चाहिँ एउटा धेरै देखिने रोगमध्ये पर्छ। त्यही भएर यसको समयमा पत्ता लगाउन, यो रोग समयमा पत्ता लगाउन र आफ्नो मृगौलालाई स्वस्थ राख्नलाई आफ्नो मृगौलामा पत्थरी परेको शङ्का छ भने तुरुन्तै डाक्टरको सल्लाह लिने, होइन भने यदि आफ्नो ढाड दुख्ने, कोखा दुख्ने, पिसाबमा रगत आउने, पिसाब पोल्ने अथवा पिसाबको इन्फेक्सन भइराख्ने अथवा पहिला पत्थरी भइसकेको छ भने तुरुन्त डाक्टरको सल्लाह र नियमित सम्पर्कमा बस्नुपर्छ। र उपचार पद्धतिहरू नेपालमा अहिले धेरै अत्याधुनिक उपचार पद्धतिहरू आइसकेको भएर धेरै ठूलो चिरफार नगरिकन सानो प्वाल अथवा सानो पत्थरी छ भने प्वालै नपारिकन लेजर पद्धतिबाट सफल उपचार गर्न सकिन्छ। पत्थरी मृगौलामा राखिराख्दाखेरि मृगौला नै बिग्रिने, कामै नलाग्ने गरेर बिग्रिने र मृगौला नै फाल्नुपर्ने अवस्था आउने भएर समयमा जाँच गरी उपचार गराउनु पर्दछ। मृगौलाको पथरी हुने प्रमुख कारणहरूमा खानपिन, पानीको मात्रा कति पानी खान्छौँ र कुनै अरू पिसाबमा इन्फेक्सन भइरहने रोग, मोटोपन र अरू मृगौलाको रोगहरू भएको भएर यदि तपाईले पानी बढी खानुहुन्न भने कम्तीमा पनि 24 घण्टामा कम्तीमा 1.5 देखि 2 लिटर पिसाब हुने गरेर 24 घण्टामा पानी खाने, त्यो भनेको 3-3.5 लिटर कम्तीमा 24 घण्टामा पानी खानुपर्छ। त्यो खाँदा त्यति मात्रामा खाँदाखेरि पिसाब सङ्लो हुने, पिसाबमा भएको फोहोरहरू थेग्रिएर पथरी बन्ने सम्भावना कम हुन्छ। त्यो बाहेक आफ्नो तौल चाहिँ उचित चाहिने जति मात्र, धेरै मोटोपन छ भने तौल घटाउनु पर्यो। खानपान, स्वस्थ खानपान, हरियो सागपात फलफुलको मात्रा बढाउने, मासु नुनको मात्रा चाहिँ खानपानमा अलिक घटाउँदाखेरि पनि पथरी बन्ने सम्भावना कम हुन्छ। र अरू कारणहरू इन्फेक्सन भइराख्ने मृगौलाको अरू रोगहरू छ भने त्यो कारणले पथरी हुन सक्ने भएको भएर त्यसको उपचार गर्न पनि जरुरी छ।
दर्शकवृन्द, अब चर्चा गरौँ घरेलु उपचार र जडीबुटीको प्रयोग बारेमा। घरेलु उपचार र जडीबुटीको सम्बन्ध कस्तो हुन्छ? घरेलु उपचारमा जडीबुटीको प्रयोग गरेर पनि हामी कसरी स्वस्थकर हुन सक्छौँ, रोगबाट कसरी पर जान सक्छौँ, यो विषयमा आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा।
नेपालमा जडीबुटीहरू औषधिको रूपमा प्रयोग गरिन्छ। फरक फरक जडीबुटीको प्रयोगबाट धेरै रोगको उपचारको पहिलो प्रयास गाउँघरमै गरिन्छ। कतिपय मानिसहरू आर्थिक अभाव र स्वास्थ्य संस्थासम्मको पहुँच सहज नभएको जस्ता कारणले गर्दा घरेलु उपचारमै जोड दिन्छन्। शारीरिक समस्याको निदान र अपनाइने उपचार विधिको स्रोत पनि परम्परागत चलन नै हुने गर्दछ। प्राकृतिक घरेलु उपचार यस्तो विधि हो जो सजिलै उपलब्ध हुने वस्तुहरूबाट तयार गरिन्छ। जटिल शारीरिक समस्यामा घरेलु उपचार प्रभावकारी नहुने भए पनि दीर्घरोग लगायत कतिपय रोगमा घरेलु उपचार प्रभावकारी हुन्छ। भान्सामा सजिलै पाइने औषधिजन्य खानेकुराको सेवनबाट कैयौं रोग निको पार्न सकिन्छ। घरेलु उपचारको दुष्प्रभाव कम हुन्छ। सस्तो र सजिलो पनि छ, तर यसको सही प्रयोग भने जरुरी छ। प्राकृतिक घरेलु उपचार र औषधिजन्य खानेकुराबारे जडीबुटी वैज्ञानिक डाक्टर ध्रुवराज भट्टराईसँग हामीले संवाद गरेका छौँ।
मान्छेको शरीरलाई स्वस्थ रहनको लागि हामीलाई 40 भन्दा बढी पोषक तत्त्वहरू आवश्यकता हुन्छ, जो चाहिँ हाम्रो खानाबाट चाहिँ पाउने कुरा हो। खानामा विभिन्न प्रकारका रसायनहरू हुन्छ, त्यसबाट चाहिँ हामीले पाउने हो। अनि वास्तवमा के छ भन्दाखेरि हाम्रो खानालाई कसरी सन्तुलित गर्ने ताकि हामीले धेरैभन्दा धेरै पोषक तत्त्वहरू पाउन सकौँ, जो ब्यालेन्स रूपमा होस् भन्ने कुराहरू सबभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी कहाँ हेर्नुभयो भन्दाखेरि सन्तुलित खाना चाहिँ हामी कहाँ छैन। यदि तपाईँ सहरी एरियामा हेर्नुहोस् अथवा दुर्गम एरियामा हेर्नुहोस्, हामी बढी चाहिँ दाल भात खाने अथवा बढी चाहिँ अन्न बालीहरू खाने, तर फलफुल र तरकारीहरू कम खाने हाम्रो सिस्टम चलन छ।
हो।
तर चाहिँ के भन्दाखेरि विभिन्न प्रकारका बायोएक्टिभ कम्पाउन्डहरू जो हाम्रो शरीरको लागि चाहिन्छन्, एन्टिअक्सिडेन्टहरू जो हाम्रो शरीरको लागि चाहिन्छ, माइक्रोन्युट्रिएन्टहरू जो हाम्रो शरीरको लागि चाहिन्छ स्वस्थ रहनको लागि, भिटामिन्सहरू, त्यो चाहिँ प्रचुर मात्रामा चाहिँ फलफुल र तरकारीमा पाइन्छ।
जस्तै ती फल र तरकारी के के हुन् पनि भनिदिनुहोस् न।
हाम्रो घर गाउँघरमै रहेका स्थानीय स्तरका विभिन्न फलफुल र तरकारी इभन जडीबुटी र मसलाहरू छन् जसले हामीलाई स्वस्थ राख्न सक्छ। त्यसमा त्यस्ता किसिमका बायोएक्टिभ कम्पाउन्डहरू हुन्छन् जसले हामीलाई स्वस्थ राख्छ, रोगसँग लड्ने क्षमता दिन्छ। ती कुराहरू हुँदाहुँदै पनि हामीले त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ।
इग्नोर गरिरहेछौँ।
फर इक्जाम्पल, तपाईँले रातो, पहेँलो, हरियो यस्तो कलरफुल फलफुल र तरकारीहरूमा बढी रोगसँग लड्ने क्षमता हुन्छ, मोर एन्टिअक्सिडेन्ट हुन्छ, प्राकृतिक कलर।
प्राकृतिक कलर फेरि अहिले त फेरि जे पनि
जस्तै म तपाईँलाई भनौँ सेतो काउली भन्दा हरियो ब्रोकाउली पोषक तत्त्वले बढी परिपूर्ण हुन्छ। सेतो मुला भन्दा पहेँलो गाजर, रातो चुकन्दर, कलरफुल चिजहरू बढी पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ, जसमा कहीँ बायोएक्टिभ कम्पाउन्डहरू हुन्छन् जो हामीलाई चाहिन्छ। भनेको कुरा के छ भने पहेँलो फर्सी, हरिया फर्सीका मन्टाहरू हुन सक्छ अथवा इस्कुसका मन्टाहरू हुन सक्छ अथवा लोकल लेभलमा विभिन्न प्रकारका लोकल सागहरू हुन सक्छ।
इभन तपाईँ हेर्नुभयो भने हाम्रो गाउँतिर पाउने सिम्पल रूपबाट पाउने चुत्रो तपाईँले सुन्नुभएको होला अथवा ऐँसेलु सुन्नुभएको होला, कलरफुल हुन्छ नि।
हो, चित्रो हो,
तर त्यो यदि 50 ग्राम 100 ग्रामको एमाउन्टमा खाने हो भने हेल्थको लागि निकै फाइदाजनक हुन्छ, रोगसँग लड्ने क्षमता दिन्छ। अहिले विकसित देशहरूमा यसमा ठुलो अनुसन्धान भइरहेछ। अमेरिकामै हेर्नुभयो भने पनि ब्लुबेरी भनेर चाहिँ त्यो चुत्रोको डोमेस्टिकेटेड फर्मलाई चाहिँ भन्छ, त्यसमा थुप्रो अनुसन्धान भएको छ जसले चाहिँ हार्ट डिजिज विभिन्न डिजिजहरूबाट मान्छेलाई चाहिँ सुरक्षित राख्नको लागि सक्छ भनेर रिपोर्टहरू पनि आइरहेछ। अनुसन्धानले के भन्छ भन्दाखेरि कलरफुल फलफुल र तरकारीहरू खानुपर्छ। तर अर्को विडम्बना के छ भने हामी कहाँ केही थोरै मात्रामा तरकारी खाए पनि गाउँमा तपाईँले हेर्नुभयो भने धेरै तेलमा राम्ररी तलेर त्यसलाई चाहिँ कालो बनाएर खाने चलन छ। खाने भनेको फलफुल र तरकारी कसरी खाने हो भने त्यसको कलर जानु हुँदैन। यदि हरियो छ भने हरियो नै खानु पर्यो, यदि पहेँलो छ भने पहेँलो खानु पर्यो, रातो छ भने रातो खानु पर्यो।
वास्तविक कलर जानु भएन,
हल्का राम्ररी थोरै तेलमा बफाएर पकाएको तरकारी हरियो छ भने हरियो, पहेँलो छ भने पहेँलो, त्यसलाई खान सक्यो भने त्यसको पोषक तत्त्व हामीले पाउँछौँ। तर के छ भने पहेँलो छ त्यसलाई कालो बनाएर खाइरहेछ, हरियो छ त्यसलाई चाहिँ डढालेर कालो बनाएर मोर टक्सिक बन्न जान्छ। त्यो खानुभन्दा नखानु नै राम्रो हो, त्यो स्वादको लागि मात्रै हो।
त्यो स्वादको लागि मात्रै भयो।
त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि अहिले त हामी कहाँ स्थानीय सरकार छ, स्थानीय सरकारसँग पोषण सुरक्षाका अथवा खाद्य सुरक्षाका विभिन्न कार्यक्रमहरू हुन्छन्। तिनलाई वास्तवमा वैज्ञानिक बेसमा कसरी स्थानीय स्तरमा हाम्रो खाद्य सुरक्षालाई ग्यारेन्टी गर्ने हो, दीर्घकालीन रूपमा दिगो रूपमा त्यसको समाधान गर्नको निम्ति मैले चाहिँ यो किताबलाई डिजाइन गरेको। वास्तवमा यो किताब चाहिँ तपाईँको यो पुस्तकमा के छ भन्दाखेरि लोकल स्तरमा कसरी हामीले चाहिँ न्युट्रिसन गार्डन पोषण बगैँचा बनाउन सकिन्छ, जसलाई घरेलु पोषण बगैँचा अनि स्कुलमा एउटा पोषण बगैँचा, प्रत्येक स्कुलमा एउटा एउटा पोषण बगैँचा बनाएर त्यहाँ विद्यार्थीहरूलाई सिकाउने। फर इक्जाम्पल उनीहरूको स्वास्थ्य सब्जेक्टलाई कसरी प्र्याक्टिकल नलेजमा लिएर जाने, प्र्याक्टिस गराउने, अनि विज्ञानलाई कसरी चाहिँ त्यो प्र्याक्टिकल गराउने र खानी आनी बानीलाई चाहिँ विद्यालयबाट परिवर्तन, बच्चादेखि परिवर्तन गर्दै समाजमा कसरी परिवर्तन ल्याउने भन्ने कन्सेप्टका साथ हामीले यसलाई लेखेका छौँ।
हजुर, जस्तै मेरो
यसमा चाहिँ लेखिएको छ न्युट्रिसनको पोषणको महत्त्व, सरसफाइको कसरी गर्ने र चाहिँ पोषण बगैँचाका विभिन्न तरिकाहरू कसरी सक्सेसफुल तरिकाले हामीलाई चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराको प्रविधिलाई कम्पाइल गरेर राम्रो किसिमले नेपालीमा लेखेका छौँ हामीले।
हजुर हजुर, जस्तै यो पुस्तक मेरो हातमा छ, पोषण बगैँचा प्रविधि भनेर लेखिएको छ। यो पुस्तक यहाँले कहाँ उपलब्ध गराउनु भएको छ, कहाँ खोज्न पाइन्छ?
होइन, यो चाहिँ अहिले हामीले भर्खरै चाहिँ यो सस्तो रूपमा पोषण सुरक्षाको लागि दीर्घकालीन समाधान गर्न सकिने हिसाबले विशेष गरेर यो स्थानीय सरकारको लागि डिजाइन गरेका छौँ हामीले। स्थानीय सरकारलाई हामी अहिले यहीँबाट पनि म आह्वान गर्न चाहन्छु, नेपाल कृषि अनुसन्धान परिषदको खुमलटार स्थित राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले यो चाहिँ स्थानीय सरकारलाई आफै छाप्ने हिसाबले पनि अधिकार दिएको छ। यसमा कपिराइट चाहिँ हामी उहाँहरूले पनि यसलाई छापेर किसान स्तरमा अथवा विभिन्न गाउँका जनस्तरमा चाहिँ यसलाई पुर्याउन सक्नुहुनेछ।
यो छाप्नुको लागि उहाँले कन्टेन्ट कहाँबाट लिनुहुन्छ?
यो चाहिँ हामीसँग पनि सिधै आएर पनि लिन सक्नुहुन्छ, नभए नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न ठाउँका स्टेसनहरूबाट पनि सम्पर्क गरेर लिन सक्नुहुन्छ, अथवा हामीले यसलाई अब वेबसाइटमा पनि अपडेट गर्दैछौँ एक दुई दिनमा, त्यसपछि उहाँहरूले वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ।
वेबसाइट भन्नाले कुन यहाँको वेबसाइट?
नार्को नार्क gov.np मा चाहिँ www.narcgov.np मा पनि चाहिँ भित्र गएर यसलाई पब्लिकेसन भन्ने छ, त्यहाँ भित्र गएर पनि उहाँहरूले यसलाई लिन सक्नुहुन्छ।
हजुर हजुर, जस्तै एउटा कुरा डाक्टर साहब, जस्तै यहाँले अब कन्टेन्टहरू हेर्दाखेरि त निकै राम्रो कन्टेन्ट छ होइन, कुन खालको हामीले प्रयोग गर्ने भान्साको कुराबाट, मसलाबाट, तरकारीबाट के पाइन्छ देखि लिएर त्यसलाई कसरी उत्पादन गर्नेसम्म सबै छ यहाँ होइन। यहाँले भने जस्तै स्कुल स्कुलमा पनि यो एउटा राम्रो कन्टेन्ट हुनसक्छ। यसरी यहाँले ओपनली राखेर जसले पनि छाप्न पाउने भन्दाखेरि यसको मिसयुज होला भने डर हुँदैन?
होइन, यस्तो छ, हामीले के भनेका छौँ भन्दाखेरि यो किताबलाई अत्यन्त वैज्ञानिक तरिकाले डिजाइन गरिएको छ। साइन्टिफिक साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ यसमा चाहिँ प्रयोग गर्ने हिसाबले नेपालीमा सिकाइएको छ। त्यसकारणले हामीले यो स्पेसल्ली स्थानीय सरकारलाई, म स्थानीय सरकारका मेयर साहबहरूलाई र त्यहाँका अन्य प्राविधिकहरूलाई र विभिन्नहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो पुस्तकलाई अहिले अबको विकास भनेको विज्ञानमा आधारित विकास हुनुपर्छ। चाहे त्यो न्युट्रिसनको कुरा हो, चाहे चाहिँ त्यो अन्य विकासको कुरा हो, सबै चाहिँ विज्ञानमा आधारित विकास हुनुपर्छ। कृषिको विकास, इन्फ्रास्ट्रक्चरको विकास अथवा चाहिँ पोषण सुरक्षाको लागि काम गर्ने हो, हामी सबै कुरा वैज्ञानिक आधारमा गर्नुपर्ने हुन्छ, ताकि त्यसको त्यसबाट आउने परिवर्तन भनेको एकदम राम्रो खालको र दीर्घकालीन परिवर्तन हुन सक्छ, दिगो विकास हुन सक्छ। त्यसकारणले हामीले यसलाई डिजाइन स्पेसल्ली स्थानीय सरकारको लागि नै गरेका छौँ, किनभने पोषण सुरक्षाका कार्यक्रमहरू स्थानीय सरकार मार्फत जनतामा जाने भएको हुनाले हामीले यो स्थानीय सरकारको लागि डिजाइन गरेका छौँ।
हजुर
अब मिसयुज भन्दा पनि यसमा स्थानीय सरकारका मेयर साहबले जनताको नाममा, किसानको नाममा एक दुई शब्द राखेर यसलाई फेरि पब्लिस गर्न सक्नुहुन्छ। त्यो अधिकार हामीले स्थानीय सरकारलाई हस्तान्तरण गरेका छौँ। यसै गरेर हामीले अन्य प्याकेज अफ प्र्याक्टिस र अन्य नार्कले डिजाइन गरेका विभिन्न प्रविधिहरूलाई पनि चाहिँ डेभलप गरेका विभिन्न प्रविधिहरूलाई पनि कम्पाइल गरेर हामीले स्थानीय सरकारलाई नै ह्यान्डओभर गरिरहेका छौँ।
हजुर
र जुन जुन स्थानीय सरकारकाले पाउनु भएको छैन उहाँहरूलाई म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने खुमलटार स्थित राष्ट्रिय बायो अनुसन्धान केन्द्रमा पनि सम्पर्क गर्नुहुनेछ, सक्नुहुनेछ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न स्टेसनमा पनि सम्पर्क गर्नुहुनेछ। उहाँहरूको लागि हामीले चारवटा डिफ्रेन्ट कन्सेप्टका टेक्नोलोजिकल बुकहरू डिजाइन गरेका छौँ। अध्ययन नगरिकन, विज्ञान बेसमा आधार नरहिकन गरेका विकासहरू ती फेलियर हुन सक्छन्। त्यसकारणले हामीले भनेका छौँ, हामीले तपाईहरूलाई डिजाइन गरेका चिजहरू तपाईहरूले आफूले पनि हात बढाउनुहोस्, ताकि त्यो लिएर गएर छापेर जनतामा पुर्याउन सक्नुभयो भने विकासको तपाईँको वैज्ञानिक आधार खडा हुन सक्छ। दीर्घकालीन रूपमा हामीले यस्ता समस्याहरू समाधान गर्न सक्छौँ र त्यस कारणले गर्दाखेरि हामीले यो स्कुललाई पनि दिन सक्छौँ।
हजुर
त्यति मात्रै होइन, स्थानीय सरकारलाई त हामी आह्वान गरेका छौँ, हामीले कम्पाइल गरेका सबै प्रविधिहरू तपाईहरूले लिएर जानुहोस्, विज्ञान बेसमा स्थानीय स्तरबाट विकास गर्नुहोस्, दीर्घकालीन रूपमा यो विकास, यो दिगो रूपको विकास हुन सक्नेछ। त्यसै गरेर म स्कुल ग्रामीण स्तरमा रहेका सबै स्कुलका सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईहरू पनि यो फ्रीमा हामीबाट लिएर जान सक्नुहुन्छ, आफै यसलाई छापेर अझै मल्टिप्लिकेसन पनि गर्न सक्नुहुन्छ र आफ्नो प्रत्येक स्कुलमा एउटा एउटा न्युट्रिसन गार्डन, पोषण बगैँचा बनाएर विद्यार्थीहरूलाई प्र्याक्टिकल नलेज, व्यावहारिक ज्ञान दिन सक्नुहुनेछ। वास्तवमा के छ भन्दाखेरि स्वास्थ्य, कृषि, विशेष गरेर बागवानी क्षेत्र र शिक्षाको संयोजनबाट मात्रै यो सिनर्जी आउन सक्छ, त्यो विकास हुन सक्छ, पोषण सुरक्षाको ग्यारेन्टी हुन सक्छ, सरसफाइको पनि एउटा आधार तयार हुन सक्छ। यो स्वस्थ शरीरको एउटा आधार तयार गर्नको लागि हामीले यी तीनटा कम्पोनेन्टहरूलाई फ्युजन गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर। डाक्टर साहब, हामीले यो बुकको कुरा गऱ्यौँ, पुस्तकको कुरा गऱ्यौँ होइन, पुस्तकको कुरा जरुरी पनि थियो। यस्तो खालको पुस्तक नेपालमा पहिलोचोटि आएछ र मैले यो पनि भने, म त्यसलाई फेरि पनि जोड्छु कि यहाँहरूले स्थानीय सरकारले पनि अर्थात् पालिकाले, वडाहरूले पनि आफैले पनि छाप्न सक्छन्, त्यो अधिकार दिनुभएको छ होइन, जानकारी दिएर निःशुल्क पनि छ। यो कुराकानी गर्नुको आशय भनेको चाहिँ हाम्रो मुख्य रूपमा चाहिँ अहिलेको जीवनशैली जुन हामीले खानपानमा जुन ध्यान दिइरहेका छैनौँ होइन, त्यसलाई नै जोड दिउँ भनेर नै हो। जस्तै यहाँले भन्नुभयो हाम्रो भान्सामै औषधिहरू छन्, हाम्रो वरिपरि नै औषधिहरू छन्, हामीले खाने फलफुल, हामीले खाने तरकारीलाई सही तरिकाले खान सक्यौँ भने ती नै औषधि हुन्छन् भन्नुभयो होइन। जस्तै केही सागको उदाहरण दिनुभयो यहाँले, केही गाजर मुलाहरूको उदाहरण दिनुभयो। हामीले हाम्रो फुड ह्याबिटमा होइन, खानेकुरामा कसरी परिवर्तन गर्न सक्छौँ? जस्तै हामीले खाइरहेका दाल भात तरकारी कतिको उपयुक्त हुन् होइन, जस्तै हाम्रो भान्सामा हुने कुन कुन कुराहरू खायौँ भने हामीले रोगसँग लड्ने क्षमता बढाउन सक्छौँ। अलिकति त्यो हाम्रो फुड ह्याबिट, हाम्रो डेली किचनको कुरा गरौँ न अलिकति।
हेर्नुहोस् दीपकजी, यदि तपाईँ अलिकति गाउँतिर जानुभयो अथवा पेरिअर्बनतिरै जानुभयो अथवा नेपालको प्रत्येक ठाउँमा हेर्नुभयो भने यहाँको आनी बानी खाने एकदम बिग्रिसकेको छ।
हो।
तपाईँ गाउँतिर जानुभयो भने बच्चाले पनि के माग्छ? चाउचाउ माग्छ, रेडबुल माग्छ, कोकहरू माग्छ, सिन्थेटिक फुडहरू माग्छ, जो हेल्थको लागि त्यति राम्रो हुँदैन, त्यति राम्रो होइन, एकदम नराम्रो पनि हुन सक्छ। तर हाम्रा पोसिला चिजहरू, गाउँमै भएका स्थानीय स्तरमा भएका पोसिला चिजहरू मान्छेले खान छोडिसकेका छ। त्यस कारणले गर्दाखेरि अहिलेको अबको समय हाम्रो सबभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि यदि स्थानीय स्तरमा जो खानपान बिग्रिरहेको छ, जसले गर्दा स्वस्थ मान्छेहरू बन्न सकिरहेका छैनन् अथवा युवाहरू चाहिँ तपाईँको बिरामी खालको अस्वस्थ बनिरहेका छन्, यसले चाहिँ हाम्रो फ्युचर कस्तो हुन्छ भन्ने कुरा एकदम विकराल स्थिति देखिराखेको छ। त्यस कारणले समयमै मैले स्थानीय सरकारलाई अनुरोध गरेको के हो भने त्यो स्थानीय स्तरको आनी बानी खानीमा कसरी परिवर्तन ल्याउने ताकि हाम्रो जीवनशैली स्वस्थ होस्, हाम्रा सबै बालबालिका आमाहरू सबै चाहिँ, सबै युवाहरू, सबै वृद्धहरू सबै चाहिँ स्वस्थ कसरी राख्न सकिन्छ। त्यो भनेको त्यो सुरुवात भनेकै, त्यसको बेस भनेकै खानी आनी बानी खानी सरसफाई र खानपिन हो। त्यस कारणले गर्दा मैले के भने भन्दाखेरि हाम्रै वरिपरि भएका चिजहरू, ती सागहरू, ती हाम्रो घर वरिपरि भएका स्थानीय स्तरका फलफुलहरू, सबै कुराहरूमा पोषक तत्त्वले परिपूर्ण भएका हुन्छन् तिनीहरू। हामीले त्यसलाई खाने कसरी भन्दाखेरि एकजना मान्छेलाई स्वस्थ रहनको लागि एउटा थालमा खानाको साथसाथ त्यसमा कमसेकम 350 ग्राम तरकारी र 150 ग्राम फलफुल खाने भन्ने वैज्ञानिक सिफारिस छ। विभिन्न अनुसन्धानले त्यो देखाएको छ। त्यसमा पनि कलरफुल तरकारी र फलफुललाई बढी राम्रो भनेर भनेको छ। त्यसकारणले अब त्यो खाँदाखेरि पनि मैले भने राम्ररी पखालेर, राम्ररी त्यसलाई सफाइ गरेर अनि लास्टमा चाहिँ उमालेको पानीले पनि त्यसलाई पखालेर यदि हामीले त्यसलाई सही तरिकाले उपयोग गर्यौँ भने मात्रै त्यसको पोषण हामीले सही रूपबाट प्रयोग गर्छौँ। तर विषादी हालेको नपखालिकन, नधोइकन फेरि तपाईँको त्यसलाई पनि तरकारीलाई अझै तेलमा तारेर फेरि कालो बनाएर खायो भने त्यसको खानुको कुनै औचित्य छैन। त्यसकारणले हामी के भन्छौँ भन्दाखेरि सम्पूर्ण कुरा यो किताबमा हामीले राम्ररी डिजाइन गरेर लेखेका छौँ। कस्तो किसिमको चिज, कस्ता किसिमका फलफुलहरू कसरी लगाएर लगाउने तरिका, खाने तरिका, सरसफाइ राख्ने तरिका, सबै कुराहरू यसमा क्याप्सुलेटेड गरिएको छ।
हजुर
त्यसकारणले यो चिजलाई चाहिँ हामी कसरी स्थानीय सरकार मार्फत जनतासँग पुर्याउने, आम नेपाली कृषकसँग पुर्याउने, आम नेपाली जनसमुदायसँग पुर्याउने भन्ने कुरा एउटा ठुलो चुनौतीको कुरा छ।
हजुर।
त्यसकारणले म यहाँबाट के आह्वान गर्न चाहन्छु भने, हाम्रा मेयर साहबहरूलाई के आह्वान गर्न चाहन्छु भने, यो टेक्नोलोजीलाई लिएर जानुहोस् स्थानीय स्तरमा, आफ्ना स्कुलहरूमा, प्रत्येक घरमा एक घर एक पोषण बगैँचा कार्यक्रम यदि लागू गर्न सक्नुभयो भने यो देशको युवा, यो देशको नयाँ जेनेरेसन, यो देशमा समग्र रूपमा पोषण सुरक्षाको ग्यारेन्टीको एउटा दह्रो आधार तयार हुन्छ। र त्यसपछि हामी चाहिँ एउटा चाहिँ कसैसँग पनि आश गरेर बस्नु पर्दैन, हामीसँगै त्यो न्युट्रिसन एभाइलेबल भइरहने हुन्छ। विभिन्न ठाउँमा अनुसन्धान भएर प्रुफ भएका चिजहरूलाई यसमा चाहिँ एकदम सिन्थेसाइज गरेर हाम्रो स्थानीय स्तरमा बुझ्न सक्ने भाषामा लेखिएको छ।
फुड ब्यालेन्सको कुरा गर्नुभयो यहाँले होइन, खानेकुरामा हामीले सन्तुलन मिलाउनुपर्छ भन्ने कुरा गर्नुभयो होइन। हामी जस्तै खाना धेरै खान्छौँ, नेपालीहरूको हेबिट भात धेरै खान्छौँ, त्यसले सुगरहरू निम्त्याउँछौँ होइन, त्यसले ब्यालेन्स हुँदैन होइन। जस्तै फुड हेबिट नेपालीहरूको छ भने बिहान ब्रेकफास्ट गर्ने चलन कमै छ होइन, खाना खायो दिउँसो खाजा खायो बेलुका फेरि खाना खायो होइन, यो कतिको साइन्टिफिक छ, यसमा के गर्नुपर्छ?
होइन, यस्तो छ, यो के छ भन्दाखेरि हामी कहाँ फुड ह्याबिट बिहान ब्रेकफास्ट खाने, ब्रेकफास्टमा चाहिँ के छ चलन कस्तो छ भन्दाखेरि भात टन्न खाने अनि फेरि एकैचोटि बेलुका खाने, त्यस्तो खालको छ। खाना खानुभन्दा पहिले फलफुल नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि फ्रुट खानु छ भने बिहान तपाईँ बिहान सम्पूर्ण सरसफाइ भयो, ब्रेकफास्ट गर्नुभन्दा पहिल्यै फ्रुट खानु भन्छ रिसर्चले। रिसर्चले के भन्दाखेरि फ्रुटसित खानासँग सँगै र खानापछि फ्रुटभन्दा खानाभन्दा पहिला फ्रुट खाएको राम्रो। अझ 15-20 मिनट आधा घन्टा पहिला खायो भने अझ बेटर। एउटा स्याउ ल्याउनुहोस् अथवा एउटा पुरै गाजर ल्याउनुहोस्, मजाले धुनुहोस् अनि मजाले पुरै खानुहोस्। त्यसपछि केही समयपछि तपाईँ खाना खानुभयो अथवा ब्रेकफास्ट गर्नुभयो भने त्यो हेल्थको लागि मोर धेरै राम्रो हुन्छ। तर चाहिँ एकैचोटि खानुभन्दा पनि पहिला खाने राम्रो भन्छ रिसर्चले चाहिँ, होइन। अनि त्यसपछि फेरि बिहान हामी टन्न खाएपछि दिनभरि फेरि केही खाँदैनौँ। फलफुल नर्मल्ली के छ भन्दाखेरि फलफुल खाँदाखेरि चाहिँ बिहान र दिउँसो खाँदा बेटर हुन्छ 4 बजेसम्म। त्यसपछि बेलुका सुत्ने बेलातिर फलफुल खानु त्यति राम्रो होइन भन्छ डेटाले चाहिँ, रिसर्चले। तर तरकारी चाहिँ हामी पकाएको तरकारी, बफाएको तरकारी बेलुका पनि खान सक्छौँ, डिनरको टाइममा राम्ररी खान सक्छौँ। तर नर्मल्ली फ्रुटहरू चाहिँ सुत्ने बेलामा डिनर पछि चाहिँ त्यति खानु त्यति राम्रो भनिन्न। फ्रुट खाने सबभन्दा फलफुल खाने, चाहे त्यो स्याउको कुरा गर्नुहोस्, चाहे अन्य फलफुल, चाहे तपाईँ हामी हाम्रै लोकल स्तरमा पाइने हलुवा बेतका कुरा होस् अथवा आरुहरू होस् अथवा अन्य फलफुलहरू, आँपको कुरा होस्, सबै फलफुलहरू जति पनि धेरैजसो फलफुलहरू छन् तिनीहरूलाई चाहिँ के भन्दाखेरि बिहान खाना खानुभन्दा पहिले, ब्रेकफास्टभन्दा पहिले, अनि दिउँसो यसो भोक लाग्छ नि दिउँसो कुनै बेला, त्यति बेला टक्क एउटा स्याउ खानुहोस् अथवा कुनै अरू फलफुल खानुहोस्, जे फलफुल खाए पनि हुन्छ।
आँपको कुरा होस्,
तपाईँको प्लम हुन्छ नि हाम्रो रातो भने नि मैले कलरफुलमा मोर एन्टिअक्सिडेन्ट। आरु बखडा धेरै खायो भने मात्रै मान्छे बिरामी हो। हामी कहाँ चलन कस्तो छ भने 1 किलो एकैचोटि खाने, त्यो होइन, 2टा 3टा पिस खानुहोस् दिनमा, तपाईँको हेल्थलाई त्यसले यति धेरै फाइदा गर्छ। चुत्रोको कुरा गरेँ, लोकल लेभलमा अरू अरू चिजहरू छन् तिनीहरू खानुहोस्, थोरै क्वान्टिटीमा खानुहोस्, जुन सिजनमा छ त्यही खाने हो।
जुन सिजनमा जे पाइन्छ त्यो फलफुल खानु पर्यो,
तर फलफुल खाने तपाईँले भने जस्तै के भन्दाखेरि राति सुत्ने बेलामा त्यति फलफुल खानु रिकमेन्ड चाहिँ गरेका छैन।
राम्रो चाहिँ होइन।
तरकारीको केसमा पकाएको बफाएको तरकारी खान सक्नुहुन्छ, फलफुल 4-5 बजेपछि त्यति धेरै नखाँदा पनि राम्रो हुन्छ।
हजुर हजुर। जस्तै अहिले यो न्युट्रिसनको एउटा नयाँ यो पोषणविदहरूले एउटा भन्नुहुन्छ नि, जस्तै अलिक लामो समय फास्टिङ बस्ने, पेट धेरै बेर खाली राख्ने, त्यसले गर्दा चाहिँ शरीरको तौल घटाउन पनि सहयोग हुने, त्यसपछि त्यसले चाहिँ न्युट्रिसन ब्यालेन्स गर्ने भन्ने कुरा आएको छ। त्यो धेरै बेर पेट खाली हुँदाखेरि ग्यास्ट्राइटिस हुन्छ भनेर हामीले भनिरहेको, त्यो सुनिरहेको। अहिले चाहिँ पोषणविदहरूले फेरि होइन 16 घन्टा नखाने, कति घन्टा 18 घन्टा नखाने, कति घन्टा नखाने भनेर ल्याउनु भएको छ। यो कन्फ्लिक्ट भयो क्या, यो के चाहिँ गर्ने खास मान्छेहरूले?
होइन, त्यस्तो फ्याक्ट्स एन्ड फिगर्स रिसर्चमा मैले त्यस्तो खालको धेरै लामो समयसम्म फास्ट राख्ने भन्ने चाहिँ त्यस्तो पढेको छैन। यो चाहिँ के भने आध्यात्मिक उसमा चाहिँ कहीँ योगा गर्नेहरू अथवा ऊ गर्नेहरूले चाहिँ भन्छ होला, तर विज्ञानले के भन्छ भन्दाखेरि हामीलाई हाम्रो शरीरलाई सही तरिकाले फङ्सन गर्नको लागि हामीलाई 40 भन्दा बढी पोषक तत्त्वहरू आवश्यकता पर्छ। ती पोषक तत्त्वहरू आवश्यक सही रूपमा ब्यालेन्स भएन भने, इम्ब्यालेन्स भयो भने, पोषण सही भएन भने कुपोषण हुन्छ। कुपोषण भनेको खराब पोषण। खराब पोषण भनेको के हो भने हामीलाई चाहिने मात्रामा कि त ती पोषक तत्त्वहरू पुगेन कि मोर बढी भयो, एकदम धेरै भयो। एकदम मोटो मान्छे पनि कुपोषित हो। एकदम चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो न्युट्रिसन पुगेन भने कुपोषण हुन्छ। कुपोषण भनेको शरीरको लागि राम्रो होइन। त्यसले चाहिँ तपाईँको ब्रेनको विकास, त्यसले स्वास्थ्यको विकास, त्यसका सम्पूर्ण फङ्सन चाहिँ एक्टिभिटीहरू गर्नको लागि हामीलाई पोषण चाहिन्छ। अब पोषण कसरी दिने, मैले अघि नै भनिसकेँ, पोषक तत्त्वले परिपूर्ण भएका फलफुल, तरकारी र अन्य मसलाजन्य पदार्थहरू जो हामीलाई रोगसँग लड्ने क्षमता दिन्छन् तिनलाई समय समयमा हामीले खानु पर्यो। फर इक्जाम्पल मैले भने फ्रुट कति बेला खाने, तरकारी कसरी खाने, कति बेर पकाएर खाने, ती चिजहरू चाहिँ कमसेकम पनि 5 चोटि सर्भिङ, दिनमा 5 चोटि खान जरुरी हुन्छ। एउटा सर्टेन इन्टरभलमा 4-5 सर्भिङ भन्छ होइन। अब बिहान खानुभयो, फेरि तपाईँको लन्च टाइममा खानुहुन्छ, फेरि 3-4 बजेतिर एकचोटि भोक लागिरहेको हुन्छ, त्यति बेला एउटा गाजर खान सक्नुहुन्छ, पुरै गाजर खान सक्नुहुन्छ अथवा एउटा स्याउ टोक्न सक्नुहुन्छ। अनि फेरि हल्का केही स्न्याक्स खाइसकेपछि बेलुका 6-7 बजेतिर डिनर गर्न सक्नुहुन्छ। डिनर लेट गर्नु भनेको हेल्थको लागि धेरै नराम्रो हुन्छ। कुनै कन्ट्रीहरूमा विदेशमा अझ हेर्नुभयो भने 6 बजेसम्म डिनर गर्ने चलन छ। म ताइवानमा हेरेको 6 बजेसम्म चाहिँ उनीहरूको डिनर चाहिँ गर्ने सिद्धिने हुन्छ, चाइनामा त्यस्तो हुन्छ।
चाइना पनि त्यस्तै हो।
तर हामी कहाँ के छ भने 9 बजेतिर खाने अनि खाएर टन्न पेट गराएर सुत्ने, सबभन्दा धेरै रोगहरू त्यहाँबाट आउँछ। हामीले चाहिँ के भन्दाखेरि सकभर खाना खाइसकेपछि 3 घन्टासम्म नसुत्ने हिसाबले यदि डिजाइन गर्यो भने त्यो हेल्दी हुन्छ त्यो मान्छे। अनि सम्पूर्ण कुरामा हामीले आनी बानी खानीमा परिवर्तन गरेर आफ्नो स्वास्थ्यलाई ठिक गर्यो भने मात्रै त्यो मान्छे सफल विद्यार्थी बन्न सक्छ, त्यो मान्छे सफल कर्मचारी बन्न सक्छ, त्यो मान्छे सफल व्यापारी बन्न सक्छ। उसको स्वास्थ्य ठिक छैन भने ऊ कुनै पनि चिजमा सफल बन्न सक्दैन। त्यस कारणले स्वास्थ्य जनता बनाएपछि मात्रै देशको विकास हुन सक्छ। त्यही भएर मैले चाहिँ स्थानीय सरकारका जसले चाहिँ लिडरसिप लिनुभएको छ उहाँहरूलाई चाहिँ फेरि पनि के अनुरोध गर्न चाहन्छु भने पोषण सुरक्षाका कार्यक्रमहरू चलाउनुको लागि तपाईहरूले हामीले बनाएको यो पोषण बगैँचा प्रविधिलाई चाहिँ वास्तविक रूपबाट इम्प्लिमेन्ट कार्यान्वयन गर्न सक्नुहुन्छ। तपाईहरूसँग सबै चिज रिसोर्सेसहरू छ, त्यसकारणले प्रविधिलाई चाहिँ हामीले बनाइदिएका छौँ, यसलाई लिएर जानुहोस्। तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु स्थानीय स्तरमा भएको जो ब्याड फुड ह्याबिट छ त्यसलाई चेन्ज गरेर सम्पूर्ण कुरामा परिवर्तन गर्नुहोस्। स्वस्थ गाउँ, स्वस्थ तपाईँको आफ्नो पालिका बनाउनुहोस्। विद्यार्थी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा स्वस्थ बनेर चाहिँ त्यहाँको विकास गर्न सकिन्छ भन्ने कुरा म चाहिँ फेरि पनि आह्वान र जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर। फेरि पनि यहाँ यो पुस्तकतिरै फर्किनुभयो, म पुस्तकै कुरा गर्छु अलिकति अन्तिममा, हामी अन्तिम पनि आछौँ। जस्तै यो पुस्तक पढेर कसैले मेरो स्कुलमा म त्यस्तो गर्छु या मेरो पालिकामा त्यस्तो गर्छु या मेरो घरमै त्यस्तो गर्छु भन्ने मनस्थिति राखेर यहाँलाई सम्पर्क गर्नुभयो भने यहाँले जस्ट यो इन्फर्मेसन र प्रविधि बताइदिनुहुन्छ या अरू पनि कुनै सहयोगहरू गर्ने यहाँहरूको कार्यक्रम छ के छ?
होइन, यस्तो छ, हामी प्रविधि रिलेटेड सबै कुराहरू चाहिँ हामी उहाँहरूलाई बताउँछौँ। टेक्नोलोजी कुराहरूमा यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा। तर हामी फाइनेन्सियल सपोर्ट चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले गर्दिन, किनकि त्यही भएर मैले लोकल सरकारलाई अथवा स्थानीय सरकारलाई किन भनेको छु भन्दाखेरि उहाँहरूसँग सबै कुरा रिसोर्स छ, त्यस उहाँहरूलाई हामी प्रविधिको ग्यारेन्टी गर्छौँ। यो कसरी गर्ने, यो कसरी त्यो लोकल स्तरमा चाहिँ यो पोषण बगैँचा प्रविधिलाई प्रवर्धन गर्ने, ती कुराहरूमा चाहिँ हामी सहयोग गर्न सक्छौँ। अनि यसलाई चाहिँ हामी उहाँहरूले चाहिँ आफूले चाहेमा प्रत्येक गाउँको घर घरमा चाहिँ एक एक कपी बनाएर चाहिँ बाँड्न पनि सक्नुहुन्छ, उहाँहरूलाई सिकाउन सक्नुहुन्छ, उहाँहरूका प्राविधिक मार्फत यो टेक्नोलोजीलाई प्रवर्धन गर्न सक्नुहुन्छ। त्यो चाहिँ सबै कुराहरू हामीले उहाँहरूलाई ह्यान्डओभर गर्न सक्छौँ, यो टेक्नोलोजी ह्यान्डओभर चाहिँ।
हजुर हजुर, टेक्नोलोजी ह्यान्डओभर यहाँहरूले सिकाइदिनुहुन्छ, अरू कुरा चाहिँ आशा नगर्दा पनि हुन्छ।
एक्ज्याक्टली ट्रेनिङको लागि चाहिँ हामी उहाँहरूलाई ट्रेन गर्न पर्यो भने पनि हामी त्यो गर्छौँ। स्थानीय सरकारबाट कुनै मान्छेलाई चाहिँ यो टेक्नोलोजीमा हामी ट्रेन गरिदिनु पर्यो भनेर पठाउनु भयो भने पनि हाम्रो कृषि अनुसन्धान परिषदको स्टेसनहरूबाट ट्रेन पनि गर्न सकिन्छ।
हजुर हुन्छ डाक्टर साहब, एकदमै धेरै धन्यवाद, किनभने यो छोटो समय पनि महत्त्वपूर्ण कुराकानी भयो। हामीले याद नगरेका कतिपय कुराहरू जस्तै हाम्रो वरिपरि भएका फलफुलहरू, खानेकुराहरू होइन, तरकारीहरू नै हामी खाने तरिकामा पनि ध्यान पुर्याएर हुँदैनौँ, कति त खाएकै हुँदैन, यस्ता कुरा पनि आए। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय सरकार या कुनै पनि व्यक्तिले आफैले पनि प्रिन्ट गरेर निकाल्न सक्ने गरी यहाँले जुन बुक ल्याइदिनु भएको छ, यो स्थानीय सरकारका प्रतिनिधिहरूले बुझ्नै पर्ने कुरा छ। त्यसलाई शुल्क पनि लाग्दैन भन्ने कुरा पनि आयो र कुनै कुरा बुझ्नु पऱ्यो भने नार्कको वेबसाइटमा बुझ्नु पनि सकिन्छ, यहाँहरूको अफिसमा जहाँ गए पनि हुन्छ भन्ने कुरा पनि आयो।
यस,
नमस्ते, म डाक्टर अनिशा तिवारी, कलेजो प्रत्यारोपण शल्य चिकित्सक। आज म हजुरहरूलाई कलेजो बचाउनलाई के के गर्नुपर्छ भन्ने बारेमा छोटो जानकारी दिँदैछु। हाम्रो कलेजोलाई चाहिँ स्वस्थ राख्नलाई र यसलाई रोगबाट बचाउनको लागि चाहिँ मेन केही कुराहरू हामीले ध्यान दिनुपर्छ। एक नम्बर भनेको चाहिँ रक्सी या अमलजन्य पदार्थहरूको सेवन बिल्कुलै नगर्ने। दोस्रो भनेको चाहिँ हामीले चाहिँ खानपिनमा एकदम ध्यान दिने, जस्तो धेरै चिल्लो कुराहरू नखाने, रातो मासुको चाहिँ थोरै मात्रै खाने र कहिलेकाहीँ मात्रै खाने, सकेसम्म अभोइड नै गर्ने, चिल्लो कुराहरू धेरै नखाने र गुलियो कुराहरू धेरै नखाने। अनि तेस्रो भनेको चाहिँ नियमित रूपमा शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ कुनै पनि किसिमको व्यायामहरू, एक्सर्साइजहरू सदैव गरिराख्ने। यति गर्नुभयो भने तपाईँको कलेजो स्वस्थ रहनेछ र तपाईँको ओभरअल शरीर नै स्वस्थ रहनेछ। र हामीले कलेजोको बिग्रेको जस्तो सिम्टमहरू केही देखिएमा, जस्तै जन्डिस हुने, पेट फुल्ने, हात खुट्टा सुन्निने, अनि निन्द्रा लागे जस्तो हुने, थाकेको जस्तो हुने, त्यस्तो छ भने चाहिँ तुरुन्तै कलेजो विशेषज्ञलाई सम्पर्क गरी चेक जाँच गर्ने।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्कार, म डाक्टर कीर्तिपाल सुवेदी, म वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ, हाल परोपकार स्त्री तथा प्रसुति रोग अस्पताल थापाथलीमा कार्यरत छु। आज म तपाईहरुलाई थोरै पाठेघरमा, महिलाहरूको पाठेघरमा देखिने क्यान्सरको बारेमा बताउन चाहन्छु। नेपालमा सबभन्दा धेरै देखिने क्यान्सरहरूमध्ये महिलाहरूमा देखिने क्यान्सरमा चाहिँ पाठेघरको मुखको क्यान्सर र अण्डाशयको क्यान्सर, ओभरीको क्यान्सरको रूपमा पाइन्छ। अण्डाशयको क्यान्सर, ओभरीको क्यान्सरको लक्षणहरूमा हामी हेऱ्यौँ भने चाहिँ पेट फुलिँदै जानु, महिलाहरूलाई मोटाएको जस्तो आभास हुनु, पेट ढुस्स हुनु, खानाको अपच हुनु र धेरै जस्तो महिलाहरूलाई चाहिँ ग्यास्ट्रिकै जस्तो लक्षण देखिनु। यस्तो भएको अवस्थामा चाहिँ औषधि पसलबाट औषधि मात्रै लिनुभन्दा चिकित्सकको सम्पर्कमा गएर जाँचहरू गराउनु भयो भने चाहिँ ओभरीको क्यान्सर अथवा अण्डाशयको क्यान्सरलाई चाहिँ चाँडै थाहा पाउन सकिन्छ र यसको चाँडै थाहा पाउँदाखेरि चाहिँ फाइदाहरू चाहिँ यसको चाँडै उपचार गर्न सकिन्छ र चाँडै उपचार गर्न सकियो भने चाहिँ क्यान्सरबाट जोगिने चान्सेसहरू धेरै रहन्छ। सो त्यसैले म आग्रह गर्न चाहन्छु यस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिउँ। र त्यसै गरी नेपालमा र विश्वमा नै सबैभन्दा धेरै रूपमा देखिएको चाहिँ पाठेघरको मुखको क्यान्सर हो। पाठेघरको मुखको क्यान्सरलाई अङ्ग्रेजीमा सर्भाइकल क्यान्सर भनिन्छ। यसको लक्षणहरूको बारेमा कुरा गर्यौँ भने चाहिँ सेतो पानीहरू बग्नु, अनियमित रूपमा महिनावारीको बीचबीचमा पनि रगत देखा पर्नु, श्रीमानसँग सम्पर्क भइसकेपछि पनि रगत देखा पर्नु, यसको चाहिँ यसको लक्षणहरू हो भने चाहिँ जो चाहिँ धेरैजनासँग यौन सम्पर्कमा हुनुहुन्छ अथवा चाहिँ श्रीमानको धेरैजनासँग यौन सम्पर्क छ र धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ भने चाहिँ यसको क्यान्सर हुन सक्ने चान्सेसहरू चाहिँ उक्त समूहको महिलाहरूलाई बढी हुन्छ।
र यसको मुख्य उपचार भनेको चाहिँ अथवा उपचार भन्नु नै रोग लाग्न नदिनु हो। र नेपाल सरकारले चाहिँ हरेक महिलाहरूलाई चाहिँ 5-5 वर्षको ग्यापमा चाहिँ पाठेघरको मुखको क्यान्सरको पानी जाँच गर्ने भनेर चाहिँ नेपालको हरेक स्वास्थ्य संस्थाहरूमा चाहिँ निशुल्क जाँच गरिएको छ। यो चाहिँ कुनै पनि लक्षण नभएको महिलाहरूले पनि जाँच गराउनु भयो भने चाहिँ क्यान्सर लाग्नुभन्दा अगाडि नै थाहा पाउन सकिन्छ र यो रोगबाट बच्न सकिन्छ। त्यसैले कुनै पनि आफूले रोगको लक्षण छैन भने पनि हरेक महिला, विवाहित महिलाहरूले 30 वर्षदेखि 65 वर्षसम्म उमेरका महिलाहरूले 5-5 वर्षमा आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर पाठेघरको मुखको पानीको जाँच गराउन अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। विशेष गरी खानपानको कुरा गर्छौँ, स्वस्थ जीवनशैलीको कुरा गर्छौँ। बिहानदेखि बेलुकासम्मको खानपान व्यवस्थापन, शारीरिक व्यायाम लगायतलाई कसरी व्यवस्थापन गर्ने, स्वस्थ जीवनशैली कसरी अपनाउने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा।
नमस्ते, म डाक्टर कौशल पोखरेल, म कन्सल्टेन्ट अप्थाल्मोलोजिस्ट अथवा नेत्ररोग विशेषज्ञ हुँ। आज मैले हामीहरूको आँखा रोगमा सम्बन्धित भएर जीवनशैलीमा कसरी परिवर्तन गर्दाखेरि आँखामा असर कम हुन्छ भन्ने कुरा गर्नेवाला छु। अब जीवनशैलीमा आँखा चाहिँ हाम्रो शरीरको अभिन्न अङ्ग भएको भएर हामीहरूले शरीरको हेरचाहको लागि जुन नियमित व्यायाम गर्ने, त्यस्तै रोगहरू जस्तो मधुमेह अथवा ट्युबरकुलोसिस, क्षयरोग अथवा प्रेसर जस्ता महत्त्वपूर्ण रोगहरूले आँखामा केही शरीरमा असर गरे जस्तै आँखा पनि गर्न सक्छ। त्यही भएर त्यसको उचित कन्ट्रोल गर्नुपर्छ। हामीहरूले फिजिसियन डाक्टर साहबहरूको सल्लाह अनुरूप मान्नु पर्यो। अनि त्यो बाहेक नियमित आँखा जाँच नै सबैभन्दा ठुलो कुरा मान्छौँ हामीहरू। अब नियमित आँखा जाँचमा हामीहरूले सबै जाँच गर्ने भएको भएर कुनै रोग सुरु हुन लागेको छ भने पनि त्यसलाई पहिल्यै पत्ता लगाएर त्यसले बल्झिएर असर गर्ने, सधैँभरिको लागि दृष्टिमा असर पार्ने भन्दा अगाडि नै हामीले उपचार गर्न सक्छौँ। त्यस्तै अब मुख्य कारणहरू जस्तो मोतीबिन्दु भयो, जलबिन्दु भयो अथवा आँखामा चोटपटकहरू भयो, यसको लागि चाहिँ नजिकैको आँखा स्वास्थ्य केन्द्रमा भेट्नु नै आँखाको लागि महत्त्वपूर्ण हुन्छ। आँखामा हुने मुख्य समस्याहरू चाहिँ मोतीबिन्दु, त्यस्तै जलबिन्दु, उमेरले गर्ने आँखामा पर्दामा समस्याहरू, अनि चस्मा लगाउनु पर्ने चस्मा त्यो दृष्टि दोष, चोटपटक अनि अरू भनेको औषधि चलेर हुने समस्याहरू पनि आँखाको मुख्य समस्याहरूमा गनिन्छन्। आँखामा समस्या हुने हामीहरूले बुझ्ने भनेको चाहिँ एक त कि त दृष्टिमा कमजोरी आउनु पर्यो अथवा टाउको दुख्ने समस्याहरू हुन सक्छ। कति बिरामीहरूले चाहिँ ड्राइभिङ गर्दाखेरि उज्यालो धेरै भएर ड्राइभिङ गर्न गाह्रो भयो खालको कुरा पनि गर्नुहुन्छ। त्यस्तै कन्सन्ट्रेसन नहुने, हामीहरूले पढ्दाखेरि बिस्तारै धमिलो हुन थाल्ने खालको समस्याहरू देखिन सक्छ।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले कोरोना संक्रमणको वर्तमान अवस्थाबारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौं। साथै घरेलु उपचार र जडीबुटीको प्रयोग बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि कार्यक्रममा प्रस्तुत गर्यौं। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो विषयमा विज्ञले दिनुभएको सुझाव पनि कार्यक्रममा समावेश गर्यौं। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी भोलि नयाँ विषयहरू लिएर आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।